सेरोफेरोको आजको यात्रा सिन्धुलीदेखि मदन भण्डारी राजमार्ग हुँदै हेटौँडासम्म। यो यात्राको क्रममा हामी चुरे पहाड र महाभारत पहाडको बीचैबीच भित्री मधेस हुँदै नेपालको पूर्व झापादेखि पश्चिम डडेलधुरासम्म तन्किएको 1200 किलोमिटर लामो चुरे राजमार्गको एउटा महत्त्वपूर्ण खण्ड पार गर्नेछौँ।
सिन्धुली माडीको भ्याली निस्किने बित्तिकै चाहिँ मरि जाने बाटो अलि हालत खराब रहेछ कतै कतै।
यो राजमार्ग क्षेत्रमै पर्ने सुनकोशी मरिन डाइभर्सनको निकास बिन्दुका बारेमा जानकारी लिँदै काठमाडौँको ढल बोकेर मधेस झरेको बागमती नदी तरेर मकवानपुर जिल्ला छिर्नेछौँ।
यो सडक खण्ड त्यति धेरै व्यस्त रहँदैन, प्राइभेट गाडीहरू मात्रै प्रायः जसो चल्ने भएको हुनाले गर्दा सडकको अवस्था खुला खुला नै छ, बाटोमा जाम पर्ने पर्खिनुपर्ने अवस्था छैन। बागमती नदी चाहिँ काठमाडौँबाट सयौँ किलोमिटर टाढा छ, तथापि काठमाडौँको फोहोर जुन ढल चाहिँ बागमतीमा मिसाइएको छ त्यो ढलको पानी चाहिँ बग्दै बग्दै यहाँसम्म पनि उस्तै अवस्थामा आइपुगेको छ। अत्यन्तै धमिलो, अत्यन्तै कालो पानी।
मकवानपुरका रमणीय गाउँ बस्तीहरू पार गर्दै र सडकको अवस्था अवलोकन गर्दै हामी पुग्नेछौँ बागमती प्रदेशको राजधानी सहर हेटौँडाको सन्ध्याकालीन दृश्य हेर्न। यो भिडियोको पुरा अंश सँगै दिइएको सेरोफेरो युट्युब च्यानलको लिङ्कमा थिचेर हेर्न सक्नुहुनेछ।